Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकवृन्द, सधैँ चाहिँ आज पनि हजुरको माझ म आइसकेको छु तपाईँहरूको साथी। साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म हाम्रै कम्पनीको नजिकै फुल फुलेको ठाउँतिर आएको छु। साथीहरू, हजुरलाई अवगतै होला, दक्षिण कोरियामा अहिले चाहिँ असाध्यै धेरै फुलहरू फुल्ने सिजन हो, रुखका पालुवाहरू पलाउने सिजन हो। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है, म चाहिँ यहाँ आइसकेको छु। यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फुलहरू लास्टै फुलेका छन् है। दक्षिण कोरीयाको जुनसुकै ठाउँमा पनि अहिलेको सिजनमा चाहिँ यसरी फुलहरू फुल्ने समय भएको हुनाले साथीहरू, फुल धेरै फुलेको हुन्छ। मानिसहरूको आगमन पनि असाध्यै धेरै हुन्छ यस्तो ठाउँहरूमा घुम्नको लागि, किनकि अलिक इन्ट्रेस्टिङ हुन्छ यस्तो ठाउँहरूमा होइन। सो म पनि हजुरको माझ आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ फुल है। आज चाहिँ फेरि ठ्याक्कै बाटो जाम रहेको रहेछ। म चाहिँ यसरी कुद्दै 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 जान्छु। बाटो जाम भयो भने केही छैन, अलिक परसम्म जान्छु। तर आज भिड छ जस्तो छ साथीहरू, मानिसहरूको आवत जावत असाध्यै धेरै छ होइन। यो चाहिँ म हिँड्ने बाटो चाहिँ मानिस हिँड्नको लागि मात्र बनाइएको, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडीहरूको चाहिँ पुरै आज बाक्लो छ कि जाम चाहिँ। अब हुनसक्छ, अब मानिसहरूको आवत जावत जति बढी भयो त्यति जाम हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ है। फुलहरू फुल्लीवरी झर्न थालिसकेका रहेछन्। साथीहरू, आज चाहिँ पुरै जाम देखिन्छ। सायद ठ्याक्कै अफिस टाइम हो यो है, बेलुकाको 4 बजिसकेको छ, 4-5 बजिसकेको छ। सो यहाँको मानिसहरूको चाहिँ यो टाइम चाहिँ ठ्याक्कै अफिसबाट फर्किने टाइम हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ असाध्यै धेरै भिड छ, गाडी चाहिँ पुरै जाम छ, हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ खोलाको किनारमा हो। यति राम्रो हिँड्ने बाटो बनाइदिएको छ, त्यही माथि यता चाहिँ गाडी हिँड्ने बाटो हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। खोला चाहिँ खासै सफा नभए तापनि यहाँ चाहिँ विभिन्न मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने बाटो हो त्यो पारिपट्टिको चाहिँ। कोरियामा चाहिँ यसरी खोला वारिपारि तर्नको लागि नर्मल्ली ढुङ्गाहरू बिछाइदिएको हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त साथीहरू, होइन, यो काठको चिज पनि यति राम्रो बन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति मनमोहक छ साथीहरू है, यो समय चाहिँ दक्षिण कोरियामा आउने जोसुकै विदेशी आगन्तुकहरूलाई चाहिँ अहिले मनमोहक लोभ्याउने दृश्य भनेको दक्षिण कोरियामा एनी टाइम नै हुन्छ। फुल फुल्ने समय होस् या पात झर्ने समय होस् या रुखका पालुवाहरू पहेँलिने समयमा होस्, जुनसुकै समयमा पनि मनमोहक हुन्छ है। यस्तो खासै नेपालमा छैन जस्तो लाग्छ साथीहरू मलाई चाहिँ, होइन, मैले देखेको छैन। यो चिउरी भनौँ या कुन फुल भनौँ है, मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर यस्तो खालका फुलहरू चाहिँ, रुखका पालुवाहरू चाहिँ दक्षिण कोरिया र जापानमा चाहिँ मनग्गै धेरै हुन्छन्। यो सिजनमा नेपाली जहाँसुकै भए तापनि है, जापान कोरिया जहाँ भए पनि धेरैले चाहिँ फोटो खिच्ने, अपलोड गर्ने, रिल भिडियोहरू अपलोड गरेको देखिन्छ साथीहरू। हामी जुनसुकै ठाउँमा भए तापनि जहाँ जे छ त्यसको युटिलाइज गर्न सिक्नुपर्छ है। समय त परिवर्तनशील छ, मानिसको जीवन पनि त्यही अनुसारको परिवर्तनशील छ। सो हामीले पनि समय सापेक्ष तस्बिर खिच्नु अत्यन्तै आवश्यक हुन्छ जस्तो लाग्छ। आफ्नो चोइस हो साथीहरू है, म चाहिँ अलिक इन्ट्रेस्ट बढी गर्छु है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कोरियन मानिसहरू धेरै बाक्लै छन्। किनकि साथीहरू, म बसेको एरियातिर चाहिँ किम्पोको यो गल्फ पोकमेन एरियामा चाहिँ विदेशीहरू खासै देखिँदैन है।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू फुलहरू। यो चाहिँ साथीहरू मानिस हिँड्नको लागि रहेको छ यो बाटो भने यता चाहिँ गाडीहरू हिँड्छन्। धेरै कोरियनहरू आउनु भएको रहेछ है फोटो खिच्नको लागि। यो चाहिँ फोटो खिच्नको लागि भन्ने विशेष एरिया रहेको छ। अरू बेला खासै फुलहरू फुल्दैन थियो। 2 महिना अगाडिसम्म यहाँ चाहिँ उजाड लाग्दो हुन्थ्यो होइन। यी रुखका पालुवाहरू सब झरेका थिए। सो त्यतिखेर खासै राम्रो थिएन भने अहिले चाहिँ असाध्यै राम्रो छ है। यहाँ चाहिँ कुकुरहरू, दक्षिण एउटा कुरा भन्न बिर्सिहालेछु साथी, दक्षिण कोरियामा चाहिँ कुकुरहरू चाहिँ असाध्यै धेरै माया गर्छन् है। साथीहरू तपाईँहरू देखिराख्नुपर्छ है यहाँको फुलहरू कति फुलेका छन्। आज चाहिँ धेरै मानिसहरूको भिड रहेछ साथीहरू है। अलिक फोटो खिच्न चाहिँ अलिक असहज भइरहेछ मलाई चाहिँ। यति धेरै मानिसहरूको बिचमा म मात्र विदेशी छु है, अलिक अड लागिरहेछ मलाई चाहिँ। तर एनिवे आत्मबल दह्रो बनाएर चाहिँ आज चाहिँ म हिँडिसकेको छु। सो त्यस्तो अप्ठ्यारो नमानी म हिँडिरहेको छु होइन, किनकि फुल हेर्न आएको हो। कम्पनीमा चाहिँ मैले ठ्याक्कै अहिले काम गरेर फर्किसकेको हो। साथीहरू हजुरहरूलाई मैले भनिरहेको छु, मेरो कम्पनीमा चाहिँ काम चाहिँ बिहान 5 बजीदेखि बेलुका 3 बजीसम्म हुन्छ। सो म 4 बजीतिर चाहिँ टक्क निक्लिएर यहीँ छेउमा रहेको फुल असाध्यै धेरै फुल्ने पार्क भन्दा पनि हुन्छ, यो असाध्यै धेरै फुल्ने ठाउँ हो। सो म चाहिँ आएर आजको अवलोकन गरिरहेको छु साथीहरू, र हजुरहरूलाई पनि म देखाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अरू त भनेको अरू त केही छैन है, त्यही पनि एट्र्याक्टिभ छ यो ठाउँ, फुल असाध्यै फुलेको छ। विद्यार्थी भाइ बहिनीहरू पनि आएका छन् है, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि। साथीहरू म एक्लै आएको छु आज चाहिँ होइन, अरू साथीहरूको चाहिँ काम चलिरहेछ, मेरो चाहिँ अलिक चाँडै छुट्टी हुन्छ। सो खासै साथीभाइ दाईहरूसँग आउन पाइनँ, त्यही पनि हजुरहरूको माझ म एक्लै आएँ र हजुरहरूको लागि भनेर विशेष एउटा भिडियो बनाउन गइरहेको पनि छु। तपाईँहरू कस्तो लागिरहेको छ साथीहरू? साथीहरू भिडियो मन परेमा चाहिँ पक्कै पनि लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नु होला। तर आज असाध्यै धेरै चिसो छ होइन, चिसोको बावजुद पनि म हिँडिरहेको छु। तर धेरै समय त म यसरी भिडियो बनाउन सक्दिनँ, किनकि यहाँ चाहिँ चिसो छ नि त। सो यहाँ हेर्नुहोस् त, वाउ, यहाँ ठ्याक्कै घाम पर्दैन साथीहरू, त्यही भएर खासै राम्रो क्लियरली त देखिएको छैन। यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ साथीहरू है। यहाँ चाहिँ भाइहरूले फोटो पनि खिचिरहेछ। यो फोटो खिच्ने ठाउँ रहेछ भित्र पसेर। यहाँ बाजेले चाहिँ के के बेच्दै हुनुहुन्छ। खुसी लागेको छ साथीहरू है, नयाँ ठाउँ आएको म नयाँ ठाउँमा पनि यसरी फुलहरू देख्न पाउँदा असाध्यै एट्र्याक्टिभ खुसी लागिरहेछ मलाई चाहिँ। यहाँ चाहिँ सानो व्यापार पनि राख्नु भएको छ। जाम जाम छ साथीहरू है, असाध्यै धेरै जाम भइरहेछ यहाँ चाहिँ। भित्री बाटो भए तापनि अलिक धेरै जाम भइरहेछ आज चाहिँ। म पनि कुदै यहाँ चाहिँ कुकुरहरू पनि डोरियालाई लिएर हिँड्नु रहेछ। कुकुरहरू ओहो क्या दामी रहेछ यो कुकुर। असाध्यै धेरै ठुलो एरिया छ जस्तो छ साथीहरू है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष रहेको रहेछ। यहाँ लेखिएको छ खिम्पो है, पतको खिल भनेर छ। तपाईँहरू पनि खिम्पो, दक्षिण कोरीयाको खिम्पो सी नजिकै हुनुहुन्छ भने तपाईँहरूले पनि आएर भिजिट गर्न सक्नुहुन्छ। यो स्थान चाहिँ असाध्यै ठुलो एरिया छ है यो चाहिँ। असाध्यै राम्रो दृश्य छ साथीहरू है। तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, असाध्यै रमाइलो भइरहेछ भन्ने आशा गरेको छु। I hope साँझ पख परिसकेको हुनाले चाहिँ म चाहिँ अब फर्किरहेको छु। फुलहरू असाध्यै धेरै फुलेका छन् र यो बाटो चाहिँ असाध्यै धेरै लामो रहेको रहेछ। म हिँड्दा हिँड्दा खुट्टै गलिसक्यो, सो म चाहिँ बिच बाटैदेखि फर्किसकेको छु, किनकि अब यो फुल हेर्दै गयो भने त कति टाढा पुगिन्छ पुगिन्छ नि त। फुल त यस्तै हो होइन, जहाँ हेर त्यहीँ फुलै फुल छ। अब फुलको पछि पछि पुग्यो भने त आफूलाई पनि ढिलो हुन्छ। सो म चाहिँ फर्किसकेको छु। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मानिसहरू बालबच्चा लिएर है, आफ्नो कुकुरहरू लिएर सबै लिएर उहाँहरूले चाहिँ हिँडिराख्नु भएको छ। बाटो एकतर्फी गाडी कुद्छ भने एकतर्फी चाहिँ मान्छे हिँड्ने, यो साइक्लिङ गर्ने बाटो रहेको छ। यहाँ चाहिँ फोटो सेसन पनि भइरहेको छ होइन। असाध्यै राम्रो राम्रो दृश्य छ। यो साइड भनेको गाडी हिँड्ने बाटो भयो भने यो साइडमा चाहिँ मानिस हिँड्ने, पैदल यात्री र साइक्लिङ गर्ने बाटो हो।
여기?
아니 여기.
साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै रमाइला, मनमोहक र सन्देशमूलक भिडियोहरू बनाउने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। हजुरको दिन शुभ रहोस्। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।